अम्बो क्या डरलाग्दो मौसम छ आज। टिपिकल चैत वैशाखको वेदर हुन्छ नि क्या, हावा चलिरहेको छ, पानी पनि हल्का छ, फुलहरू ढालिरहेको अवस्था हो। तर यस्तो मौसम चाहिँ मेरो फेभरेट थियो क्या पहिला सानोमा। हाम्रो चाहिँ बर्बादै गरिदियो। ल्या कहाँबाट झऱ्यो आमा यो? यहाँ थियो। ओहो हेर्नु नि, दामी प्लान्ट त बडङ्गै झरेर गमला पनि फुट्यो। यहाँ पनि ए पुरै झरेछ त अन्त फुल त अन्त हाम्रो त अन्त एउटा दुइटा।
दुइटा उयो चेपमा पनि छ होला।
ए हे लो अर्ली मर्निङ हावा यो त बर्बाद। त्यो होइन, त्यो झरेको होइन, चुट्टेको रहेछ। ल यस्तो छ मौसम चाहिँ गाउँमा, कि पानी मात्र पर्नु है, यो हावा पानी आयो भने चाहिँ बर्बाद बनाइदिन्छ नि त। हेर्नु न भाइ, आछु आछु छु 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 छु, यस्तो छ यी अवस्था। ल्या कहाँबाट झऱ्यो नानी? यहाँबाट झऱ्यो, यहाँ थियो है। ए कतिवटा झऱ्यो? एउटा चारवटा झऱ्यो।
तलतिर पनि झरेको।
यताबाट पनि झऱ्यो कि क्या हो? यहाँबाट झरेछ नि त एउटा। हो नि हौ, चारवटा झरेछ। एहे यहाँ मेरो मोन्स्टेरा थियो, मोन्स्टेरा त झरेन होला नि, मोन्स्टेरा त झरेन होला नि। आहा त्यसलाई हटाउनु पर्छ होला अब त्यहाँबाट। आउँदै राखिदिनु न, त्यो झऱ्यो भने त बर्बाद हुन्छ। हेर हो आम्बो, यस्तो भइरहेछ नि त मौसम चाहिँ। अर्ली मर्निङको सिन यस्तो छ गाउँमा है। सो कतिजना विशेष गरेर गाउँदेखि बाहिर हुने साथीहरूले चाहिँ यस्तो खालको मौसम पनि मिस गर्नुहुन्छ होला। सो तपाईँहरूको लागि यो अब यो हावा चलेर मजाले रोकिन्छ नि, त्यसै बेला चाहिँ उयो पारी देख्दै हुनुहुन्छ नि अपोजिट हाम्रो गाउँमा क्या, रम्बुकमा त्यो पत्ता पल्टेर क्या उल्टा सेतो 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 फुल फुलेको चाहिँ त्यस्तो हुन्छ क्या। यो चाहिँ अब टिपिकल यो चैत वैशाखमा यस्तो खालको मौसम हुन्छ। अनि यस्तो हुँदा चाहिँ हामी चाहिँ पहिला म स्पेसली पुरा रमाउँथेँ, किनकि मलाई चाहिँ यस्तो खालको मौसम पुरा मन पर्थ्यो क्या। अझै स्कुल छुट्टी हुनुपर्थ्यो होइन, अनि यस्तो हावाहरू चल्यो भने त ए त्यो त्यसै भित्रबाट रमाइलो लाग्थ्यो। सायद त्यति बेला हाम्रोमा त्यो रमाउने माध्यमहरू कम भएर होला सायद, त्यही भएर हामी यस्तो कुरामा पनि खुसी खोज्थ्यौँ क्या। दामी। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँ समक्ष फेरि एउटा ऱ्यान्डम भिडियो। यस्तो मर्निङको यस्तो भाइब भइरहेको थियो, अनि त्यो भएर चाहिँ क्यामेरा निकालेर सुट गर्दैछु। I hope कि तपाईँहरू सबैले इन्जोय गर्नुहुनेछ, विशेष गरेर घरदेखि बाहिर हुने, गाउँदेखि बाहिर हुने होइन, अनि गाउँको यो हरियो परियो, गाउँको यस्तो खालको मौसमहरू मिस गर्दै हुनुहुन्छ भने चाहिँ I think this video is for you all है। गाउँमा छु अहिले, गाउँको भिडियो सुट गरिरहेको छु, तपाईँहरूले पनि रुचाइदिनु भइरहेको छ, thank you so much. गाउँको छोरो नाम जस्टिफाई गरिरहेको छु मैले अहिले। यस्तो अगाडि हेर्नुहोस् त, पत्ता उडेको हेर्नु न, आम्मामा कस्तो रमाइलो क्या दामी। नवाङको घर यतातिर पत्ता उड्दैछ होला। मेरो क्यामेरा हाम्रो गोर्खे किचनको प्लास्टिक चाहिँ उड्छ होला। स्टुडियोको त बल्लै छ, स्टुडियोमा त त्यस्तो केही नहुनु पर्ने हो। अम्बो यो साउन्ड सुन्नुहोस् न, साउन्ड, हावाको साउन्ड क्या। यो मलाई यो साउन्ड पनि पुरा मनपर्छ। I don't know audio कस्तो आउँदैछ, तर यो साउन्ड जुन हावा चल्दा आउँछ नि क्या, दामी आउँछ। अनि यो पत्थरहरू उडेको, पत्ताहरू उडेको यो सिन चाहिँ हेर्ने लायक हुन्छ क्या गाउँमा चाहिँ। आछु यो खालको हावा चल्यो भने त बत्ती आउन अलिक गाह्रै हुन्छ। तर हिजो आज हाम्रो गाउँतिर चाहिँ यो खालको लाइन लगाएको छ, हेर्नुहोस् है, यो केबल क्या, त्यो पुरानो त्यो तार चाहिँ छैन अहिले, यो केबलले गर्दामा सायद अलिक कम समस्या हुन्छ होला बत्तीमा। ल हाम्रो गाउँको यो ठाउँलाई चाहिँ मैले नाम दिएको नेचुरल स्टुडियो भनेर। अब अझै बर्खा लाग्नु दिनुपर्छ होइन। अनि यो पछाडि ब्याकड्रप अब अलिकति अहिले पनि हुन थालिसकेको छ, तर योभन्दा पनि ग्रिनेरी हुन्छ नि, त्यति बेला चाहिँ यो ठाउँमा बसेर फोटो खिच्यो भने चाहिँ यस्तो ब्युटिफुल आउँछ नि क्या। It's like हाम्रो गाउँको नेचुरल स्टुडियो क्या। आम्मामामामा, ल है त, ल है त, ल है त, हेर्नुहोस् है, अम्बो कस्तो डरलाग्दो हावा चाहिँ आएको। मैले मेरो बचपनलाई रिकल गर्दैछु क्या यो अवस्थामा। एउटा कुरा चाहिँ हो कि के भन्दाखेरि नि, पहिला अब सानोमा चाहिँ बाल्यकालमा चाहिँ यस्तो खालको हावा आयो भने चाहिँ हाम्रो बिजोक हुन्थ्यो क्या। गाउँभरिको मान्छेहरू आफ्नो त्यो के अरे छाना जोगाउनुको लागि लागि पर्नु पर्थ्यो होइन। कतिको प्लास्टिक उडेर, चट्टाइ भत्किएर होइन, त्यो चित्र भत्किएर, टिन उडेर बिजोक हुन्थ्यो क्या। अनि करा यति बेला त्यस्तो भयो भने त हल्ला हल्ला हुन्थ्यो गाउँघरमा क्या, कसको के उड्यो अरे, कसको के उड्यो अरे भन्ने, छाना उडेर बिजोक हुन्थ्यो नि त। अहिले चाहिँ मेरो गाउँ अलिकति डेभलप भएछ भन्ने फिल आउँछ क्या। यस्तो हावा चल्दा पनि मान्छेहरू कुल घरभित्रै बसिरहेको अवस्था हुन्छ नि त। त्यो जोगाउनु पर्ने भने त्यस्तै फुलहरू मात्रै हुन्छ क्या, नत्र पहिला त छानो जोगाउनु पर्ने अवस्था हुन्थ्यो क्या। मैले देख्दा देख्दा, मैले बुझ्दा बुझ्दा, मैले फिल गर्दा गर्दा चेन्ज भएको मेरो गाउँ हो क्या। यो कुराहरू सोच्दा चाहिँ मलाई गर्व लाग्छ मेरो गाउँको मान्छेहरूप्रति। राइट कुरामा इन्भेस्ट गर्नुभएको छ हाम्रो गाउँको मान्छेहरूले भन्ने लाग्छ क्या। आजभन्दा 10 वर्ष पछाडि गयौँ भने पनि यो गाउँ यति दुर्गम हो नि। यो कुरा म भनिबस्छु, तर वर्थ पनि लाग्छ क्या मलाई भन्नु, किनकि साँच्चै हो। मान्छेलाई तपाईँहरूले मिलिङभरिकै मान्छेलाई सोध्नुभयो भने पनि त्यो फरक त सायद बताउन सक्नुहुन्छ क्या यहाँको मान्छेहरूले, यो गाउँले चाहिँ विकास गरेको हो धेरै हदसम्म भन्ने चाहिँ। आम्मामामामामा, हेर्नु न उडेको पत्ता, म त पत्ता पो उडेको छैन, चरा पो उडेको यहाँ। पत्ता त बिस्तारै उड्छ। ए ल ल, इन्जोय गर्नुहोस् यो मौसम तपाईँहरूको लागि। तपाईँहरू पनि तपाईँहरूको बचपनमा बाल्यकालमा फर्किनुहोस्। गाउँ मिस गर्दै हुनुहुन्छ भने गाउँलाई सम्झिनुहोस्, गाउँमा यस्तो भइरहेको छ। अनि विदेशमा परदेशमा हुनुहुन्छ भने यस्तै गाउँको चौताराले तपाईँलाई पर्खिरहेको छ, फर्की पनि आउनुहोस्। हुन त आफ्नो करियर जहाँ सेट हुन्छ त्यहीँ बस्नुपर्छ मान्छे होइन। तर हिजोको एउटा कमेन्ट पनि थियो नि, एकजना भाइले भन्नुभएको थियो नि क्या, दा तपाईँको कुरा बेङ्गलोरमा हुँदा गर्नुभएको, गाउँ र परदेशलाई नजिक बनाउनु पर्छ भन्ने। त्यस्तै भन्छु म चाहिँ, आफ्नो करियर जहाँ सेट हुन्छ त्यहीँ बस्नुपर्छ होइन, परदेशमै विदेशमै। तर यति चाहिँ हो कि जब आफ्नो घरमा केही पर्छ, आफ्नो गाउँमा केही पर्छ, फुर्रै आउन सकोस् क्या। त्यो लेभलको चाहिँ हुनु पऱ्यो क्या हाम्रो मान्छेहरू, त्यतिको क्षमतावान चाहिँ हुनु पऱ्यो, त्यतिको एबल चाहिँ हुनु पऱ्यो कि आफूलाई यति इम्प्रुभ गर्नु पऱ्यो, यति प्रगति गर्नु पऱ्यो कि गाउँमा घरमा केही आपतकालीन स्थिति पर्दा चाहिँ हुन्छ नि, टार्नु नपरोस् कि एकैछिनमा पुगिहाल्नु पर्ने हुन्छ नि, फ्लेक्क प्लेनमा चढै आइहाल्नु सक्ने अवस्था चाहिँ हुनु पऱ्यो क्या। त्यो चाहिँ रियल सक्सेस हो जस्तो मलाई लाग्छ। त्यसको लागि मेहनत गर्नु पऱ्यो, त्यसको लागि काम सिक्नु पऱ्यो होइन, लर्न गर्नु पऱ्यो, लर्न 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 अनि अर्न गर्नु सकिन्छ भन्छ नि त। आम्मो ल है त, थाहा छैन अडियो कस्तो आइरहेछ, तर मलाई क्यामेरा अफ गर्नु मनै लागेको छैन, यति ब्युटिफुल सिन्स भइरहेछ क्या। रम्बुकपट्टि त अब सबै पत्करहरू पल्टिएर क्या उल्टा उल्टा भएर सेतै देख्न थालिसकेँ, हिउँ परेको जस्तै। हाम्रो गाउँतिर पनि पर्छ नि यस्तो वैशाखमा हिउँ, डुप्लिकेट हिउँ। अपोजिट साइडमा देख्नु हुँदैछ, सेतै पल्टिरहेछ। ल त्यस्तो छ कुरा चाहिँ है त, मजा पो आउँछ त। खुसी हुनको लागि खतरा कुराहरू चाहिँदैन क्या, यस्तै कुराहरूले पनि खुसी दिन्छ मान्छेलाई। खुसीको लागि बाहाना होइन क्या, खुसीको लागि चाहना चाहिन्छ खासमा चाहिँ। तर हिजो आज चाहिँ हामी खुसी हुने बाहाना खोज्छौँ नि त, चाह भयो त खुसी भइहाल्यो नि। के रे के हो तपाईँ त रातभरि नानी सुतेन भन्दै गाँडागुँडो गरेर
कस्तो चटेको हानेको?
चटेको हान्नु एक्लै है। चाल पायो नि हौ अन्त कहाँ अन्त? आम्बो त्यो त डर लाग्छ नि त।
त्यो पछिको त डर लाग्छ।
अँ त्यो डर लाग्छ नि, त्यसले त बिगाऱ्यो होला जस्तो लाग्दैछ मलाई त। मेरो उयोहरू कम्प्युटरहरू के अरे जोडिरहेको थिएँ नि त मैले उयो वाइफाईहरू। के अरे त
उडेर गएको नाङ्लो हो कि
के के जस्तो उड्यो अरे?
सक्रा जस्तो गएको छ।
अम्बो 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 स्टप हुनुपर्छ अब चाहिँ, अब चाहिँ स्टप हुनुपर्छ। यो अर्ग्यानिक झुट झरेछ है, जिम्मा जल सुकाएको थियो। यो तोरिया छिपेपछि चाहिँ यसरी अर्ग्यानिक झुट बन्छ, भाँडा धुनु सक्छ यसले हो। जिम्मा जल लिएर आएको थियो होला। फुलको हालत पत्ला भयो होइन, यो चाहिँ जरैसँग पल्टेछ कि यो झरी पठायो। यसको मुन चाहिँ बल्ब हुन्छ क्या, यस्तो झरेछ नि त यो हो। सक्यो। हिजोको भिडियोमा लास्ट आउनु थिएछ यो फुलहरूलाई, सक्यो, खेला शेष बनाइदियो हावाले। अबै अबै चिप्लिँदा पनि हिँड्छ त, चिप्लिँदा पनि हिँड्छ त, के हो? तेरो फर पनि उडेर यस्तो दामी भइरहेको रहेछ हावाले। बस अबै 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 के गरेको, के योगा गरेको, योगा योगा गरिदिएको, योगा गरिदिएको। अबै अबै के गरेको, के गरेको, के हो के हो? हावा त रहने कम हुने नामै लिँदैन त, रोकिने। योपालि त यो कहाँ पर हुर्केको पनि थाहा पाएन हौ, त्यति व्यस्त भएछ जीवनमा। ल अब चाहिँ म स्टुडियोतर्फ जाँदैछु, फोन पनि चार्ज गर्नुपर्छ, लाइट छैन गाउँमा हो। हाम्रो तल स्टुडियोमा चाहिँ इन्भर्टर छ र अलिकति। अम्बो हेर्नु न, अझै त्यस्तै छ गति हावाको। ल है त, I hope कि लाइट चाहिँ आउनेछ, लाइट आएन भने चाहिँ बर्बाद हुन्छ फेरि। गाउँघरतिर यस्तो यो बार फुल चाहिँ रोप्नु पर्ने रहेछ है। यो छ नि, यो क्या ब्युटिफुल देख्छ नि यो, पारीबाट पनि मजाको देख्छ क्या। अनि अर्को कुरा यस्तै हाम्रो उता नवाङको घर त्यहाँ लालुपाते होमस्टेको नजिक पनि छ कि, त्यहाँ हामीले सुटहरू पनि गरिरहन्छौँ। बडा दशा हामीले त्यहाँ सुट गरेको थियौँ है, पार्ट 1 पार्ट 2, त्यो पनि दामी आउँछ क्या फोटोजहरूमा भिडियोजहरूमा। सो यसले पनि त्यो गाउँ डेकोरेट हुँदो रहेछ क्या। आमामामा खेला खतम पार्थ्यो कि सिमीहरूको त, फल्दै गरेको आरुचाहरू थियो त्यो पनि सब उयो गऱ्यो होला अहिले यो हावाले चाहिँ बर्बाद बन्दैछ नि है। हेर्नु नि आम्मा स्टुडियोको हालत हेर्नु त के भएछ। ए त्यस्तो त केही छैन, हल्का धुप्पीको उयो खालि झरिरहेको छ, सफा अस्ति गरेको फेरि गर्नुपर्ने अवस्था बनाइ त हालेछ नि त हो। यस्तो छ नि त, सबै सफा गरेर मैले मजाले यहाँ सल्काइदिएको थिएँ हो। ए धुप्पीको चाहिँ झरेछ, बाँकी त सफाइ छ। अस्ति मैले सफा गरेर स्टुडियो एकदम सफा भइरहेछ। यो स्टुडियोको यो रुख फेरि बडो अचम्मको छ। यो रुखको यहाँनिर केरा उम्रेको छ कि, अन्त युनिक छ नि यो। यो सब भइरहेछ, ग्राफ्टिङ जस्तो भइरहेछ क्या केरा चाहिँ। ल है त, त्यस्तो खासै केही भएन रहेछ स्टुडियो अगाडि चाहिँ। त्यही धुप्पीको यो सोइला के अरे मात्र झरेछ हौ, त्यो टिपेर सल्काइदिनुपर्छ अब। ल सबै कुरो ठिकै छ। यो भित्र त हुन त के हुने कुरा आएन, वार्म खालके भइरहेछ क्या। यहाँ हिजो आज म यहाँ कन्टिन्यू काम गर्दैछु नि त कि, त्यसले गर्दामा सब छिट्टै हामी पडकास्ट सुट सुरु गर्छौँ, त्यसले गर्दामा पनि यसलाई न्यानो राख्नु अति आवश्यक छ। हेर्नु न हावाको त रोकिने नामै लिँदैन त हौ, के हो यस्तो? यस्तो हावामा त नसल्काइदिउँ होला है, फेरि प्रब्लम हुनसक्छ। एकछिन म त दिपेन्द्र दाकोतिर गएर आउनु पऱ्यो। हाम्रो अगुवाहरूको हट हाउस पनि उडाउँदै रहेछ, अलिक बलियो बाँधेको थिएछ र पनि च्यात्तै छैन पुरा पाल। अम्बो हेर्नु न, यस्तोमा चाहिँ अलिकति हिँड्दा जोगिँदै हिँड्नुपर्छ है, माथिबाट हाँगाहरू झर्छ कि। विशेष गरेर यस्तो हावाहरू चलेको बेलामा चाहिँ पुरै याद गर्नुपर्छ क्या। आम्मामामामा साउन्ड सुन्नुहोस् न, नभनेको पनि 3 घन्टा जस्तो भयो यो हावा चलेको। अब त कम हुन्छ ल, अब त कम हुन्छ ल भन्यो, अह भएकै छैन, चलेको चलेकै चलेको चलेकै छ। आम्बो ल दिपेन्द्र दाको महल हेरिहाल्नुहोस् है। निकाल्दैछ त उयो है त, बाँस निकालिदिएको। ल दामी बन्दैछ ब्रोको, दिपेन्द्र दाको अब नयाँ सेटअप बन्छ यहाँ दोकानको। ज्ञानुलाई त ओह्रालो हेर्ने रहेछ नि दिपेन्द्र दाले है, ओह्रालो हेर्ने रहेछ नि यहाँबाट त, चिया खाँदै ओह्रालो हेर्ने रहेछ है। ल ज्ञानुलाई चाहिँ दामी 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 दामी। दाजुहरूले प्रगति गरेको देख्दा खुसी लाग्छ। आफ्नो गाउँघर यसरी बन्द, पक्की बन्द। अघि मैले कुरा गर्दै थिएँ नि क्या ज्ञानु है, अघि मैले कुरा गर्दै थिएँ क्या, हावा आउँदा पहिला पहिला यस्तो हावा आउँदा नि सानो बिजोक हुन्थेन, घरको छप्पर जोगाउनु पर्ने केस के हुन्छ नि है।
अँ नि,
अहिले त कमसेकम आफ्नो गाउँमा त्यस्तो नसुन्दो रहेछ क्या, हुन्छ नि सबैको घरहरू पक्की बन्ने छ भन्ने चाहिँ फिल हुँदो रहेछ।
कलर छ नि
पहिला त माया लाग्दो हुन्थ्यो नि, आम्मा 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 हल्ला हुन्थ्यो पुरा, यस्तो हावाहरू चल्यो भने चाहिँ छाना उडेर बचाउनु पर्ने है, कसिरहेको बाँधिरहेको हो, बाँस बाँध्नु पर्ने खतरा हुन्थ्यो नि हौ, ढुङ्गाले थिच्नु पर्ने हो।
ढुङ्गाले थिच्नु
अहिले चाहिँ कमसेकम त्यस्तो छैन, मान्छेहरूले फुलहरू चाहिँ जोगाउँदै गरेको चाहिँ देखियो। मेरै आमाहरूले हाम्रै घरमा त्यस्तो हुन्थ्यो। अनि बेसी पानी पऱ्यो भने हामीले त्यो के हो ढकनीहरू यसरी ज्ञानु ढकनीहरू यसरी लाउँथ्यो नि क्या, उयसतिर चेप्थ्यो नि क्या, पानी उयो गर्नको लागि थालहरू डेक्ची थाप्नुपर्ने अवस्थाहरू हुन्थ्यो क्या।
क्याक्टस झरेछ नि अब
वाउ, त्यो सबैदेखि अलिकति हामी अगाडि चाहिँ बढेछौँ भन्ने चाहिँ लाग्यो। अब अहिले सबैले यस्तो खालको घर बनाउँछ है।
हेर हाम्रो खरायो।
ठिकै छ नि।
अनि दिपेन्द्र दा
अब क्याक्टस चाहिँ झरेछ नि हौ,
ल्या नयाँ ल्याएको कहाँबाट?
नयाँ गेस्ट मिस्टर शमशेर दादा, मिस्टर शमशेर दादाले दिनु।
आइ साला, हा दामी दामी दामी। पिङ्क पो छ त हौ आँखा त, यस्तै हुन्छ। के के पनि पालेको ब्रोले पनि।
यसको ज्याकेट बनाउँदै, ज्याकेट बनाउँदै चाहिँ फरको।
हाँस हा
यो चाहिँ फेरि फरवाला, लामो फरवाला रहेछ, यो चाहिँ फेरि होइन रहेछ, यो चिलचिला भन्छ नि,
अँ,
ए अँ
यो त फर काट्नुपर्छ नि यसको।
एउटा ब्रिडमा नि यस्तो निस्किँदो रहेछ। क्या शान्ति हुन्छ है यिनीहरू,
के दामी है। अँ नि हो, तर यो कच्चा हुन्छ होला त, अलिक जोगाउनु पर्छ है।
जोगाउनुपर्छ। मैले पहिला पनि पालेको नि।
दिपेन्द्र दाको ऊ हेर्नु है अगाडिको। अनि अहिले उहाँ चाहिँ फेरि यता यता हेर्नु त
गुस्पराज, गुस्पराज हिलेगा नहीं।
के अरे अरे गुस्पराज अरे।
अर्कोको त झुक्के गर्ने थियो नि त मेरो त, हिलेगा नि घाँटी हल्लिँदैन नि त।
गुस्पराज अरे। दामी। निकै ठुलो भएछ त, धुरी कटुवा त छैन होला नि त?
धुरी कटुवा पेट कटुवा
अब यस्तै बनाउनु पऱ्यो, त्यसलाई जस्तो बनाउनु भएन,
अँ
सिधै यस्तै यस्तै हो।
यस्तै
ट्याङ्की ट्याङ्की
ट्याङ्की ट्याङ्की कति तल्ला हुन्छ अरे? कम्ती भनेको 3 तल्ला त हुन्छ है। ज्ञानुलाई त ओह्रालै हेर्ने जसरी पनि।
हिमाल डाँडा डाइरेक्ट हेऱ्यौँ भनेको नि, बिहान बिहान गुम्बाको दर्शन गर्नु।
गुम्बा चाहिँ यहाँबाटै दर्शन गर्ने हो।
साह्रो हेपेँ नि त ज्ञानले माथिबाट कि म अब उकालोबाट
के दामी फुलेछ हौ यहाँ, यहाँ हेर्नु नि दिपेन्द्र, आम्मामामा दामी फुलेछ।
देख्छ तर यहाँबाट गुम्बा।
सुन्दरता त खासमा जङ्गली हुनुमा छ नि है त, सुन्दरता त खासमा जङ्गली हुनुमा छ नि, वाइल्डमा
अन्त अहिले त फेरि थुप्रै मान्छेहरू डक्टर भएर त्यो यसको चोपहरू लाउनुपर्छ खानुपर्छहरू भन्ने ठ्याक्कै
उयो फुलेछ राम्रो हेर्नु।
हो र।
नसुन्ने तिनीहरू चाहिँ।
किन किन यसको चोप चाहिँ
ए त्यो ढाड दुख्दा हो नि।
के के आम्मामा के साह्रो बाठो भएको है सबैजना
सबैजनाले अहिले सोसियल मिडिया आएपछि सबैजना जडीबुटी गर्नु जान्दो रहेछ भन्ने फिल हुन्छ।
जडीबुटी मार्छ है तिनीहरू। पहिला ट्राई गर्ने, पहिला उसले खाएको छ भने खाने ल मजा
सबैजना सोसियल वर्कर, सबैजना जडीबुटी जान्ने है, सबैजना कृषि जान्ने,
जडीबुटी जान्ने के के नजान्ने।
त्यो सिक्किमे त फेमस।
सबै एक्सपर्ट भएको छ त हौ। आइसला ज्ञानुको ड्रागन फ्रुट फल्नु आँटेछ अब। के दामी फुल्दो रहेछ अम्मा, कस्तो दामी भाइब्रेन्ट कलर हो, सानो दामी कलर छ नि त है।
यो
यो पनि त्यस्तै रहेछ है, यो चाहिँ रातो फुल्दो, यो के हो फुलिसकेको कि?
त्यसको फुलिसक्यो कि
दामी फुल्दो रहेछ त। आजकल त के क्याक्टसहरू पनि फुलिदिन्छ अन्त।
यसले फल्छ नि त, यसले त फल्छ नि फेरि।
यो त कुनै के भनेर यसले पनि फल्छ त, ड्रागन फ्रुट जस्तो हुन्छ।
र ड्रागन
ड्रागन यत्रो यत्रो फल्छ कि मैले खाइदिएको छु त। सेम ड्राई उयो त्यस्तै हुन्छ, सेम हुन्छ है,
सेम त्यो है, सेमै हो।
के ड्रागन फ्रुट जस्तो हुन्छ
साइज पनि त्यस्तै हुन्छ।
डल्लो डल्लो हुन्छ।
सेल्टिला नि।
होइन मैले पहिला बाख्रालाई खुवाएँ नि त, अमासमा बाख्रालाई खुवाएर
खाएँ अहिले।
के अरे
ओके भयो नि त। भोलिपल्ट पनि केही भएन नि, यो खाने चिज रहेछ नि।
पहिला अर्काको बाख्रालाई खुवाइदिएको त्यही पापी। ल अहिले चाहिँ शान्त भयो, हावासावा सबै रोकियो। दिपेन्द्र दासँग मजाको दर्रो गफ गरेर निकै लामो गफ गरेर फर्किँदैछु म चाहिँ। म लगभग 8:30, 8, 8:30मा आएको थिएँ, अहिले 11हरू बज्न आँट्यो। त्यति धेरै समय चाहिँ म दिपेन्द्र दासँग बिताएँ क्या। दुईजनाको गफ यस्तो हुन्छ, सिनेमादेखि लिएर सबै कुरोमा चाहिँ गफ मिल्छ क्या। ल ओके, सो आज चाहिँ एउटा तपाईँहरूको लागि ऱ्यान्डम भिडियो सुट गरेको छु। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ है। अनि भिडियोभित्र कतिवटा कुराहरू भन्ने प्रयास गरिरहेको हुन्छु म, हाम्रो रियालिटी तपाईँहरूलाई बताउने प्रयास, सायद कतिजना कनेक्ट पनि गर्नुभयो होला। हो पक्कै हामी यस्तो खालके सोसाइटीमा बाट आएको हो जहाँ चाहिँ हामीले धेरै कुरा देखेका छौँ है। अनि तपाईँहरू सायद धेरैले पनि देख्नुभएको होला त्यस्तो अवस्था। अनि हामी उठ्ने प्रयासमा छौँ अहिले, पूर्ण रूपले उठेका छौँ भन्नु चाहिँ सकिन्न, तर पनि हामी प्रयासमा छौँ। हामीले कोसिस गरिरहेका छौँ हिजोभन्दा आज हाम्रो राम्रो बनाउने। हामी सबैजना हाम्रो गाउँकोहरू है, एक दिन सायद हामी पक्कै पनि उठ्नेछौँ होला अनि कुद्नेछौँ होला हामी अझै अगाडि है। तर इन the mean time चाहिँ हामी प्रयास नै गरिरहनेछौँ। लाइफको फन्डा पनि यही हो मेरो चाहिँ। म लाइफलाई लिँदा यसरी लिन्छु कि मैले हिजोभन्दा आज राम्रो बनाउनुपर्छ, लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मजा आउँछ, मिठो छ क्या यो अनुभूति। अल्छी गरेर होइन जे हुन्छ हुन्छ भनेर सोच्यो भने चाहिँ सायद त्यही हुन्छ होला, जुन कुरा चाहिँ हुनै पर्दैन क्या। ल त अब चाहिँ लाग्नुपर्छ। दिपेन्द्र, मकै सब सुताइदिएछ त हौ, के गरेको? निकालिदिएको? एकछिन स्टुडियोको किन हो? दिपेन्द्र दाकोमा एकछिन गएको थिएँ, दिपेन्द्र दाकोमा दुई खालि हामी गाउँमा। दिपेन्द्र दा रहेछ, तपाईँ रहेछ, म मात्रै रहेछु गाउँमा। हेट शुद्ध बेकारी।
बुढो भए त। आया ल आइपुग्यो। यो फुल चाहिँ धन्न के पनि भएन रहेछ, बगान भ्याली कडा हुँदो रहेछ यो है। हेर्नु न, झरेन पनि रहेछ, हल्का अलिअलि झरेछ हो, बाँकी त ठिकै छ। कस्तो गाउँमा मान्छे हुँदैन यार अहिले, त्यसै मलाई गाउँमा बस्नु अल्छी कहाँ लागेको त। आया हेर्नु है, सबै डिस्प्लेमा राखेको फुल त भुइँमा जानु अवस्था पारिदिएको थियो अन्त। कस्तो रौदो हावा चलेको अन्त, पानी पनि रातैभरि पऱ्यो, त्यो पनि निकै तेज परेको थियो। हो सक्दैन नि, एक दुईवटा फुल त ठिकै थियो, ओइलिन्छ ओइलिँदै थियो, तर पनि यो सेतोहरू चाहिँ राम्रै थियो कि। सक्यो आजको हावाले, सबलाई बिदा भएर दिनुपर्ने अवस्था भयो। टाइम सकियो, टाइम सकिनु भनेकै धेरै कुरा सकिनुहुन्छ। ओके, सो यो थियो भिडियो, खासै इन्ट्रेस्टिङ के थिएन होला, जस्ट मैले एउटा त्यो जुन हाम्रो भाइब थियो नि क्या मर्निङको होइन, अनि वैशाखको वेदर, चैत वैशाखमा यस्तो हावापानी आउँदा कस्तो हुन्छ, हावा हुन्डरी आउँदा, त्यो कुरा तपाईँहरूलाई देखाएको। अनि त्यो सेयर पनि गरेको, बचपना पनि म फर्किन्छु यस्तो भयो भने चाहिँ। सो I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। खासै त्यस्तो खतरा केही थिएन। Anyways, thank you for watching. अहिलेलाई बाई बाई सबैजना, बबाल र खाना चाहिँ नबिर्सनु है त।